तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरा कस्तो मजाको खोला एकदम डगमगाएर बगिरहेको छ र उतापट्टि माथि हिमाल, है खोला, माथि झरना अनि हिमाल, तिनटै कुरा यहाँ देख्न सकिन्छ। हामी झरनालाई के खोलालाई एक्सप्लोर गर्न जाँदैछौँ। हामी खोला घुम्दैछौँ, हामी खोलाको आनन्द लिँदैछौँ, हामी खोलालाई अध्ययन गर्दैछौँ। उता माथि हिमाल हेर्नुहोस्, यता खोला, साह्रै रमणीय दृश्य छ यो। हामी त्यहाँ झरना हेर्न जाँदैछौँ, वाटरफल। आज हामीलाई वेदरले पनि साथ दिएको छ र उतापट्टि यस्तो छ, अलिकति वेट पनि छ, त्यस कारणले हामी एक्सप्लोर गर्न जाँदैछौँ, झरना हेर्दैछौँ। निलो हरियो, एकदम हरियो। यो वाटरफल चाहिँ एकदमै ठुलो छ। यो वाटरफल हेर्नु, एकदमै ठुलो वाटरफल छ यो, ठुलो वाटरफल छ यो। पछि हामी सबैजना आज वाटरफल एक्सप्लोर गर्दैछौँ। धेरै आनन्दको वाटरफल यो, धेरै ठुलो छ यो। तिमीहरू हेर्न सक्नुहुन्छ यो सबैजना। ल उतापट्टि पनि खोला बगेको छ, उतापट्टि झरना बगेको छ, साह्रै रमणीय दृश्य छ यो। उतापट्टि हिमाल, झरना अनि खोला, उतापट्टि खोला अनि उतापट्टि फेरि अर्को झरना। यो आमालाई केही भन्नु छ?
हजुर, उता झर्ना, उता खोला, यहाँ पुलमा छु हजुर। कति राम्रो, कति राम्रो, कति राम्रो।
के भन्नु छ आमा?
आज भगवान्ले वैकुण्ठ स्वरूपतिर आइदियो हजुर। अब के भन्नु, अब यता झर्ना, यता पानी।
भनेपछि यो हजुरको के कस्तो ठाउँ रे? यो तपस्या गरेर बस्ने ठाउँ रहेछ।
तपस्वी विष्णु पार्वती भगवान् सबै बस्दा जाँदा हजुर, सबै हजुर,
ल हामी सबै हुनुहुन्छ हजुर। यहाँ अब यहाँनिर झरना हेर्नुहोस्, यहाँ चाहिँ पुरै गङ्गाजीको चाहिँ यहाँ बास छ।
एकदम राम्रो झर्ना हेरिसक्यो
उतापट्टि कैलाश पर्वत उतापट्टि हजुरको उतापट्टि ठुलो भन्न झरना झरिरहेका छन्, उतापट्टि खोला।
हजुर। कति राम्रो झर्ना,
भनेपछि यो एकदमै साह्रै रमणीय दृश्य छ यहाँनिर।
स्वर्ग हजुर। हजुर, पानी पनि आयो
पानी त यो माथिको झरनाको पानी हो, पानी झरनाको।
हजुर,
भनेपछि एकदमै रमाइलो रमाइलो छ यहाँनिर, एकदम राम्रोसँग हामीले सबै कुरा।
कति राम्रो
के भन्नु रश्मिलालाई के भन्नु छ?
हजुर, एकदम राम्रो।
केही चिज चाहिन्छ?
खुसी साथ आज
ल ल, मैले अब म अर्को भिडियोमा भेटौँला है।
हजुर।